नमस्ते, यहाँहरूलाई नियाराज किचनमा स्वागत छ। आज चाहिँ म 1 वर्षभन्दा माथिको बच्चाहरूको लागि जाउलो बनाउन गइरहेको छु। त्यसमा चाहिँ मैले कान्टे मुला, ब्रोकाउली, आलु, साग, फर्सी, क्यारेट्स, प्याज र टमाटर काटेकी छु। यतातिर चाहिँ चामल र मुङको दाल मैले भिजाएर राखेकी थिएँ। 1 वर्षभन्दा माथिको बच्चाहरूलाई हजुरले नुन दिन सक्नुहुन्छ। त्यसै कारणले गर्दा मैले नुन, ज्वानो, मेथी, थोरै बेसार र जिरा धनियाँको पाउडर पनि तयार पारेकी छु। यतातिर ग्यासमा चाहिँ मैले एक गिलास पानी राखेर कुकरलाई त्यसमाथि राखेकी छु। अगाडिबाट हामीले तेलमा अथवा घिउमा भुट्दा बच्चाहरूलाई चाहिँ ग्यास्ट्रिक हुने गर्दछ। त्यही कारणले गर्दा हामीले बोइल गरेर नै गर्नुपर्दछ। र सबै काटिसकेको तरकारीहरूलाई एक एक गरेर खन्याउनु होला। र चामल र दाललाई पनि खन्याउनु होला। र मैले दुईवटा तिनवटा लसुनको पुडियाहरू पनि राखेकी छु। थोरै ज्वानो र मेथीलाई पनि राखेकी छु। थोरै जिरा र धनियाँको पाउडर, बेसार र बच्चालाई थोरै नुन पनि राखेकी छु। 1 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ हजुरले नुन दिन सक्नुहुन्छ। र यसमा मैले थोरै घिउ पनि राखेकी छु। मैले घिउ सुरुमा भुट्ने गर्दिनँ, घिउ चाहिँ मैले पछि राख्ने गर्दछु। र 4-5 सिटी लाग्ने गरी मजाले सानो फ्लेममा चाहिँ पकाउन दिनुहोला। यसरी 5-6 सिटी लागिसकेपछि तपाईँले पुनः एकचोटि ग्यास खोलेर हेर्नुपर्ने हुँदछ। र कुकरमा चाहिँ मजाले पाकिसकेपछि बच्चाले कतिको खान्छ तपाईँले त्यही अनुसारको बनाउन सक्नुहुन्छ। र मेरो बच्चाले चाहिँ यतिको बाक्लो खाने गर्दछ। मैले सबै पाकेर रेडी भइसकेको खानालाई एउटा भाँडामा खन्याएकी छु। यदि तपाईँको बच्चाले चाहिँ यसरी खाँदैन भने तपाईँले मिक्सरमा ग्राइन्ड गरेर अलिक पातलो बनाएर पनि दिन सक्नुहुन्छ।